ल भयो। मेरो छोरी चाहिँ पूजाको भाँडा रेडी बनाउँदै। ल ल हिँड, पूजा गर्ने अब। हस्, दाजु बहिनी चाहिँ पुरा भाँडा लिएर हिँड्नु भएको छ। ल केटाको भिडियो, हामी केटीको भिडियो पनि है भैया।
लेडिज
लेडिज जेन्ट्स हामी है।
के गर्नु रे?
धेरै चलाउने होइन, धेरै चलाउनु न।
तिमी त्यतै जाऊ न त।
जान्छौ त्यता? स्पिड बच्चाहरू चाहिँ कम्पिटिसन। यस्तो पहिरो घर छ घर पछाडि। Everyone, good morning. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। विशेष आज तिउरी लगाउने दिन र लुतो फाल्ने दिन। अब आजभोलि त तिउरी त कहाँ लगाउँछ र होइन, तिउरी त लगाउँदैन। मेहेन्दी त्यो केमिकल हालेको मेहेन्दी लिएर आएर फुलबुट्टा भर्ने काम गर्नुहुन्छ। पहिला पहिला चाहिँ हामीले तिउरी लगाएर राति सुत्दाखेरि अनि त्यो गावाको पात त्यसरी बाँधेर लगाउँथ्यौँ, कसको र गाडा बस्ने भनेर लगाउँथ्यौँ। आजभोलि त कहाँ लगाउँछ र तिउरी होइन। आज अब सबैजनाले अब हरियो चुरा लगाइसक्नुभयो होला। मैले पनि लगाएको छु, तर मैले चाहिँ धेरै चुरा मन पर्दैन, बाला लगाएको छु, तर धेरै चुरा चाहिँ एकदमै के यस्तो गर्मीमा झन् कति झ्याउ लाग्छ है। आज चाहिँ मेरो मङ्गलबार व्रत पनि हो। व्रत त नभनौँ, पूजा गरिन्छ, खाना चाहिँ खाइन्छ। पूजासूजा गरेर मेहेन्दी लगाएर बेलुका चाहिँ लुतो फालिन्छ। त्यता खोला छ नजिकै, त्यहाँ हिमाल पनि देखिन्थ्यो, अहिले चाहिँ देखेको छैन। धानहरू चाहिँ हरियो भइसकेको छ। खोला चाहिँ नजिक। कुकुर चोर बिरालो, चोर बिरालो आइसकेको यहाँ। चोर बिरालो, चोर बिरालो हो कि कुकुर हो? यहाँ तिउरी लगाउने काम त भइसक्यो रहेछ बिहान बिहानै। ह्याप्पी साउने सक्रान्ति छोरी सङ्गीता।
यिनको भ्लगमा मलाई त
Same to you, same to you भन्दै नाटक।
तिउरी ए तिउरी अरे मेहेन्दी लगाउने काम भइसक्यो रहेछ। खास तिउरी लगाउने हो नि त है बुढो।
ल ल जाने हो कि जाम हो के जाम, ढिलो हुँदै हुन्न तर तता
तयार भइसक्नु भयो। यहाँ मेरो बुढो चाहिँ कराएर हैरान कि,
ए
तर कराउनु हुन्न है, त्यत्तिकै भनिदिएको है। सङ्गीता पूजा गर्नु नि छ, खै पूजा त गर्ने क्या नै हो।
मल हाल्दैछ है पानीले।
आज सक्रान्ति, छोरीलाई टिका लगाएर पैसा दिनु पऱ्यो 20 रुपियाँ है छोरी। 10 रुपियाँ दिएको 20 रुपियाँ,
मलाई त 50 रुपियाँ चाहिन्छ भन्नु।
50 रुपियाँ चाहिन्छ। हामी चाहिँ घाँस काट्न जाने रे, अब घाँस काट्न जान्छौँ अलिकति। तता हाम्रो तताले चाहिँ हातभरि चुरा लगाउनु भयो।
सर दिनु मासु खानु संसार दिनु फेरि मासु खाँदिनँ।
ह्याप्पी साउने सक्रान्ति हो। मेहेन्दी पनि लगाइसक्नु भयो। तिउरी लगाउनु पर्ने हो, मेहेन्दी लगाउनु भएको छ।
होइन ससी, आज मासु खाँदिनँ नि त, आज संस्कार त ससमा
अब हामी चाहिँ घाँस काट्न जान्छौँ अलिकति, अनि घाँस काटेर आउँछौँ, अनि पूजा गर्नु पर्ला, अनि मेहेन्दी लगाउनु पर्ला, अनि उता मम्मी पनि जानुभयो माइततिर।
दुई तिन भाइ काटिन्छ, यो ढिलो काटिन्छ दुई तिन भाइ त।
हामी चाहिँ घाँस काटेर भ्याइसक्यौँ। कस्तो राम्रो घाँस छ हेर्नु त, छिटो कस्तो राम्रो भिडियोमा देखिनु भयो हरियो घाँससँगै हरियो देखिनु भयो।
कालो मान्छे हरियो देख्यो।
कस्तो मिठो ल
धेरै त
टिका लगाउँदा नि यहाँ सङ्क्रान्तिको होइन।
झम्काइदेखा कालीले अझै।
ए पैसा चाहिँ छैन है, सक्रान्ति न टक्रान्ति।
पैसा चाहिन आशीर्वाद भए हुन्छ।
त्यही हो, आशीर्वाद भगवान्ले
ना भिडियो गरेर पैसा दिनु,
सेवा है। ल
पैसा चाहिँ पासको पैसा गनेर दिनु, त्यसरी कहाँ हुँदैन।
ल बाँडिदिएर।
ले भिडियो बनाएर झन् थोरै पैसा दिनुपर्छ, 1 रुपियाँ 2 रुपियाँ।
बोल्नु भयो।
हजुर।
हजुर, म चाहिँ पूजा गर्नको लागि रेडी भइसकेँ। आज मङ्गलबार, मङ्गलबार सक्रान्ति, त्यही भएर पूजा गर्न लागेको छु।
पूजा गरिसकेपछि खाना खाइन्छ। पहिला चाहिँ पूजा गर्न जान्छु। भान्जा छोरी रेडी भयो, फुल टिप्दै हुनुहुन्छ, फुल टिप्दै। मेरो छोरी चाहिँ पूजाको भाँडा रेडी बनाउँदै। ल ल हिँड पूजा गर्ने अब। हस्, दाजु बहिनी चाहिँ पुरा भाँडा लिएर हिँड्नु भएको छ। ल भयो, टिका लगाइदियो। त्यसले होइन, यसले जहिले पनि यसरी पूजा गर्नुपर्छ, यसरी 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 पूजा यसरी गर्नुपर्छ हो। स्याबास। ओहो शिव पार्वती है। ल भयो, अब हिँडा गरिदेऊ ल, हिँडा गरिदेऊ ल। भयो, रिसाउनुहुन्छ फेरि। ल हिँड, ल हिँडा गऱ्यौ, ल स्याबास। ल बाहिर पूजा गर्ने ल। भिडियो नगरिदिनु बाबु,
भन्दैन।
हेलो।
हाल हाल।
हिँडा गरिदिनु। Very good. ल अब यता आएर हिँड, यसरी देऊ न।
छोरीले नै हिँडा गरेको हो कि हो?
मैले नि हिँडाउनु पऱ्यो नि, भाग्यमानी। खै बाबु कता गयो?
सासत लाग्छ। म त क्यामराम्यानै भयो
भाग्यमानी। खोइ के अर्को केटा?
भित्र।
बाबु त ज्ञानी छ, ज्ञानी हुने, धेरै पढ्ने, भाग्यमानी। पैसा हजुर। तामाको तरकारी मेरो लागि विशेष गरी।
चमा ओ चमा बहिनीलाई नै हालिदिउँ।
हजुर,
ए नगरेको
खसीको झोल, तर खसीको झोल,
ए खाउदिनु बिरामी खानु।
भुटुवा,
पनि राखेको कि छैन?
गाबाको अचार,
अचार हो त्यो।
गाबाको दाल,
गाबाको दाल खान्छु म त।
छुच्ची
छुच्ची बुढी मामु हो के?
सब मिसलाई मिसलाई पठाइदियो है त्यो।
टिचरलाई पठाइदिने हो।
पठाइदिइहाल्छ पछि गएर।
ल केटाको भिडियो, हामी केटीको भिडियो पनि है भैया।
चलाउनु न छिटो। चलाउनु न छिटो।
लेडिज लेडिज जेन्ट्स जेन्ट्स हामी है।
चलाउनु न।
के गर्नु? धेरै चलाउने होइन, धेरै चलाउनु
छिटो स्पिड के स्पिड।
कस्तो चस्माले कस्तो देखेको जान्छौ त्यता?
तिमी पनि त्यतै जाऊ न त
स्पिड बच्चाहरू चाहिँ कम्पिटिसन तर देखिएन हौ पहिरो गएकै ठाउँ त। पहिरो गएर जताततै पहिरो गएको रहेछ। हामी चाहिँ आमा छोरी हिँड्दैछौँ, स्कुटर अगाडि पुगिसक्यो। बाटो त्यसरी बिग्रेको, जताततै पहिरो गएको है।
अबे
मैले हिँडेछ,
माछा मारेर।
पहिरो पनि जताततै जताततै कति ठाउँ पहिरो गएको रहेछ प्रभु। हामीलाई छोडेर गइसक्यो।
आप्पा माछा मारेको।
यहाँ चाहिँ खोला हे,
माछा मारेर आउँदैछ।
के हो माछा मार्ने हो?
अँ।
हो, यता चाहिँ पहिरो गएको छ यता पनि। अगाडि गएर कुरा भन्नु मैयालाई चाहिँ हतार भएर दौडिनलाई यस्तो बाटो हो दौडिनु। त्यही पहिरो गरेछ माथि। मामुलाई हेर, मामुलाई हेर न, मामुलाई हेर न, यता हेर त सानो मैया छोरी यता हेर न।
मेरो त हात यस्तो अब
म चाहिँ माइती गाउँ आइसकेँ, ससुराली गाउँ।
त माइती आएर ठुलो भइहालेँ।
के माइती आएर ठुलो हुने र माइती आएर ठुलो भएको होइन के त।
हामी चाहिँ जाँदैछौँ, उतातिर पहिरो गएको छ, त्यो पहिरो हेर्नलाई जान लागेको घर पछाडि।
यस्तो खतरा भ्लग आइरहेको छ।
भ्लग चाहिँ खतरा आइरहेको छ, सबैजनाले हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
जति बेला नि मेरो हात कपालै हुन्छ भिडियो हेरेपछि।
भिडियो हेरेपछि खै ह्यान्डसम बन्न लाग्यो कि थाहा छैन। Just kidding guys. यहाँ चाहिँ जेठानीज्यू आउँदै हुनुहुन्छ अगाडि।
उल्टे उल्टे बोलेर किन त फेरि
भान्जालाई दया जाग्यो होइन भान्जा,
बाटो चाहिँ जताततै पहिरो गएको रहेछ, कस्तो गाह्रो रहेछ, झर्दै झर्दै आएको है।
जङ्गल भएर सँगै हिँडेको
के भन्नुभयो अरे? र जङ्गल छ यता माथितिर, कस्तो रमाइलो छ।
डर लागेर, डर लाग्यो।
यस्तो पहिरो गएर छ घर पछाडि
कति।
है बुढो, यसरी पहिरो गएको घरलाई
भित्रबाट हो नि त, बाहिरबाट त खासै।
ठोक्यो यहाँ। हामी चाहिँ घरमा आइपुग्यौँ। उता माइत गएको, माइतमा चाहिँ त्यो पछाडिबाट पहिरो गएको भएर घरलाई अलिकति धक्का दिएको भएर अलिकति अनसेफ छ। बाटोमा पनि बेसरी पहिरो गएछ पहिला पहिलाभन्दा। यसपालिको पानीले चाहिँ बेसरी पहिरो झरेको छ। ठाउँ ठाउँमा बाटो एकदमै डर लाग्दो छ, एकदमै सेफली भएर जानुपर्ने रहेछ। अब आजको दिन चाहिँ यसरी नै कट्यो। आज घाँस काट्न गयो, माइत गयो। अब चाहिँ मेहेन्दी लगाउने हो हातमा। अलि पछि एकछिनपछि। अब कपडा धुनु छ पहिला, अनि कपडा धोएको चाहिँ भिडियो नबनाऊँ किनकि कपडा धुन खोलामा जाने हो। त्यसैले अब मेहेन्दी लगाएको पनि बेलुका मात्र मेहेन्दी लगाइन्छ। अब अहिले चाहिँ उता घुमेर आयो, के भयो, थकै लाग्यो, त्यही भएर आजको लागि चाहिँ भिडियो यति नै। अर्को भ्लगमा फेरि हामी भेटिनेछौँ। सबैजनाले माया गरिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। लाइक कमेन्ट त छँदैछ, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अहिलेको लागि भने मेरो यो भ्लगबाट म छुट्छु। Bye bye.